मान्छे कति आउँछन् देखि। ल साथीहरू नमस्कार। चाणक्य एकाडेमीको तर्फबाट तपाईहरुलाई सदाझै स्वागत छ। चाणक्य एकाडेमीको यो फेसबुक लाइभ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। सदाझै हामी लगभग तेस्रो चौथो हप्तादेखि यहाँसँग कन्टिन्यू जोडिराखेका छौँ। यो विभिन्न बहानामा नेपाल प्रहरीको प्रहरी जवानका यो अहिले भएको विज्ञापनलाई लक्षित गरेर त्यस्तै यो सशस्त्र प्रहरीको लागि पनि त्यतिकै महत्त्वपूर्ण छ। सशस्त्र प्रहरी जवानको, त्यस्तै यो तपाईँको नेपाली सेनाको सैन्यको लागि पनि र समग्रमा भन्नुपर्दा अन्य विद्याहरू अन्य उसको लागि पनि यो हामीले गरेको फेसबुक लाइभ कार्यक्रमहरू त्यतिकै राष्ट्रसेवक बन्ने जुन एउटा यात्रामा हुनुहुन्छ, राष्ट्रसेवक बन्ने यात्रामा रहनुभएका सबैको लागि केही न केही रूपमा यसले योगदान दिन्छ। र त्यसो भएकोले साथीहरूलाई मैले फेरि पनि स्वागत गरेँ र साथीहरूसँग अब मैले एउटा खुसीको खबर पनि साटिहालौँ। लोकसेवाले अब यसै हप्ता पूर्व लोकसेवाको क्यालेन्डरको हिसाबले यसै हप्ता अब यो शुक्रबार चाहिँ यो लोकसेवाले साउनमै गरेको एउटा कार्यतालिका, साउनमै गरेको वार्षिक कार्यतालिकाको हिसाबले यही शुक्रबार चाहिँ असै र इन्सपेक्टरको नयाँ क्लासहरू को सरी नयाँ विज्ञापनहरू खुल्दैछ, नयाँ विज्ञापन खुल्न जाँदैछ। त्यस बगल तपाईँहरू यहाँ जवान पढ्दै गर्दाखेरि पनि धेरै साथीहरू यो अब प्लस टू गरिसकेको हुनुहुन्छ र अब कतिपय तपाईँहरूका आफन्त या तपाईँहरूका रिलेटिभहरू कोही न कोही अब ब्याचलर पनि गरिसक्नु भएको छ र उहाँहरूको लागि अब असै इन्सपेक्टरहरूको यही हप्ता खुल्दैछ र त्यसको लागि पनि यदि कोही त्यस्तो हुनुहुन्छ, तपाईँहरू आफै हुनुहुन्छ भनेदेखि पनि अब हामीसँग जोडिनु होला। हुन त हामीले यो दुईटै पदको क्लासहरू जेठदेखि सुरु गरिराखेका छौँ र जेठदेखिका साथीहरू अहिलेसम्म अनवरत रूपमा हामीसँग पढिरहनु भएको छ। र त्यस्तै अब विज्ञापन खुलेपछि पढ्छु भन्ने साथीहरूको लागि पनि अब चाहिँ ढिलो नगर्नु होला। यो हप्ता हामी चाहिँ यो हप्ता चाहिँ विज्ञापन खुल्दैछ है साथीहरू। यो खुसीको खबर तपाईँहरूले सबैलाई सेयर गर्नुहोला। र मङ्सिरको अन्तिम शुक्रबार भनेर लोकसेवाले भनेको छ र यही हिसाबमा यही शुक्रबार आउने शुक्रबारको लोकसेवाको वार्षिक कार्यतालिका अनुसार चाहिँ अब यो असै र इन्सपेक्टरको विज्ञापन खुल्दैछ है त। ल मैले यो कुराहरू तपाईँहरूलाई गरेँ र अब हामीसँग यिनै क्लासहरूको लागि हामी तपाईँहरूको नियमित श्रृङ्खलामा हामी आउँदैछौँ है। नियमित श्रृङ्खलालाई हामीले काटेका छैनौँ। र नियमित श्रृङ्खलामा आउनुभन्दा अगाडि केही कुराहरू जानकारी, केही सूचनामूलक, केही एउटा सूचनामूलक कस्तो कतिको लागि एकदम खुसीका कुराहरू हुन्छ, त्यो कुराहरू सेयर गरौँ भनेर हामी चाहिँ यसरी ओपन गर्दैछौँ। र यसको लागि हामीसँग अब हामीले यो भनिहाले, हामीले 6 महिनादेखि नै हाम्रैसँग धेरै साथीहरू जोडिरहनु भएको छ र चाणक्य एकाडेमी विज्ञ प्रशिक्षक मैले भनिहालेँ यो पूर्व सुरक्षा निकायबाट अवकाश प्राप्त सरहरूबाट सञ्चालित हो र हामीका टिचरहरू पनि त्यही अनुसारको अत्यन्तै अब्बल अब्बल टिचरहरू हामीसँग हुनुहुन्छ, प्रशिक्षक वर्गहरू होइन। हामी यो सुरक्षा निकायको अधिकृतहरूबाट पूर्व सुरक्षा निकायको अधिकृतबाट सञ्चालित भन्दैमा हामी सबै चाहिँ त्यही उसबाट सञ्चालित होइन होइन। हामी फाउन्डरै आफै पढाउँछौँ भन्ने होइन, हामीसँग विज्ञ प्रशिक्षकहरू यथेष्ट मात्रामा हुनुहुन्छ र हामीसँग अब यो उत्कृष्ट भौतिक कक्षालाई नोट उपलब्ध गराउँदैछौँ, नयाँ भर्ना हुनेलाई एक्जामको छौँ है। यसरी हाम्रा शिक्षकहरू Resham Parajuli, engineer Kailash Dhakal sir, Sujan Pariyar, Manoj Sharma, Yadav Raju Preti, Shyam Kumar Shah, Sudeep Nepal, विष्णुहरि अधिकारी लगायत हामीसँग अरू जोडिएका धेरै सरहरू हुनुहुन्छ। र यहाँनिर यो असै इन्सपेक्टरदेखि जवान सबैको बिहानदेखि बेलुकासम्म अनलाइनहरू सबै क्लासहरू चलिराखेको अवस्थाहरू छ। र साथीहरूलाई यहाँ सम्पर्क गर्न के माध्यमबाट सम्पर्क गर्ने भन्ने सन्दर्भमा यो जिज्ञासा आयो भने 416 80 60 र 98 427 93 753, 98 427 93 753 मा कल गर्नुहोला है त साथी हो। ल अब हामी विषयवस्तुतर्फ जाँदैछौँ। जेनिसाजीले नमस्ते सर भन्नुभएको छ, अस्मिताजीले नमस्ते सर भन्नुभएको छ, कुमार कृष्णजी नमस्कार सर भन्नुभएको छ, भर्खर आउनुभएको जस्तो लाग्यो कुमार कृष्णजी, अरू पुरानै साथीहरू भए। र अब हामी प्रहरी जवान सैन्य सशस्त्र प्रहरी जवानको तयारीको लागि अनलाइन क्लासको यो हामीले विगतदेखि नै विगत 3-4 हप्तादेखि सुरु गरेको हामी यथास्थितिमा छौँ है। ल साथीहरू, अब तपाईँहरू विशेष गरी प्रहरी जवानको, नेपाल प्रहरीको प्रहरी जवानको अब भोलिदेखि सुरु हुने तपाईँहरूको बियरिङ फिजिकलका लागि चाणक्य एकाडेमीको तर्फबाट अग्रिम शुभकामना। जो साथीहरू तपाईँहरू यो बियरिङ र फिजिकल पछि आउँछु भनेर पर्खिरहनु भएको छ, उहाँहरूलाई पनि हामी पनि पर्खिराखेका छौँ। चाणक्य एकाडेमी पनि तपाईँहरूलाई पर्खिराखेको छ। तपाईँहरू जति दिन आउनुहोस्, हामी अत्यन्तै उत्कृष्ट ढङ्गले तपाईँहरूलाई भौतिक या अनलाइन जुनसुकै माध्यमबाट पनि सहजीकरण गर्नलाई चाणक्य एकाडेमी हरदम तयार छ। यहाँका प्रशिक्षक वर्गहरू र यहाँका यहाँका संस्थापक सरहरू, म्यानेजमेन्ट सरहरू सबै तपाईँहरूको लागि जुनसुकै जतिसुकै बेला पनि चाणक्यको आवश्यकता महसुस भयो भने पर्खिराखेको छ। र बियरिङ र फिजिकल पछि आउने भन्ने साथीहरूको लागि हाम्रो प्लेटफर्म, अनलाइन प्लेटफर्म सँगसँगै तपाईँको फिजिकल क्लासको प्लेटफर्म पनि खुल्ला छ है त साथीहरू। ल अब हामी हाम्रो सरहरू यहाँनिर हुनुहुन्छ है, यहाँको संस्थापक सरहरू, उहाँ लगायत अरू सरहरू पनि हुनुहुन्छ, सानो बराल सर, रेशम सर र यता यादव उप्रेती सर है। र अब हामी हिजोको प्रश्नहरूको सन्दर्भमा हिजो हामीले यहाँनिर यहाँ भौतिक रूपमा आएका साथीहरूलाई यहाँ विकली टेस्टहरू लिने चलन छ होइन। त्यो टेस्ट हामीले अनलाइनको लागि लिन्छौँ र उहाँहरूलाई हामीले एन्सर कीहरू पठाइदिने गर्छौँ होइन। उहाँहरूले टेस्ट दिइसकेपछि एन्सर की पठाउँछ र सेल्फ इभ्यालुएसन उहाँहरूले गर्नुहुन्छ होइन। अनलाइनका साथीहरूलाई, भौतिक साथीहरूको हकमा हामी यहाँ हेरेर रिजल्ट प्रकाशित गर्ने गर्छौँ होइन। त्यो हिसाबले उनीहरू राखेका छौँ। र हिजो हामीले लिएका साथीहरूको आएको प्रश्नहरूको फिडब्याकको हिसाबमा आएको प्रश्नहरूको तपाईँहरूलाई त्यो प्रश्न कस्तो आएको थियो, नमुना प्रश्नहरू, हामीले लिएका प्रश्नहरू सामान्यतः तपाईँहरूलाई कुनै न कुनै रूपमा लोकसेवाको प्रश्नहरूसँग मिल्ने नै हुन्छ, त्यसमा कुनै किसिमको दुविधै छैन होइन। त्यो हिसाबले ती प्रश्नहरू चाहिँ यहाँ आज हामी तपाईँहरूलाई हिजो हामीले लिएको टेस्टको प्रश्न, नमुना टेस्टको प्रश्नहरू आज तपाईँहरू सामु हामी चाणक्य एकाडेमीले पस्किँदैछ है। र त्यसका फिडब्याकहरू हामी तपाईँहरूसँग छलफल गर्छौँ र अगाडिको जस्तै तपाईँहरूको अत्यन्तै एक्टिभ पार्टिसिपेट हुन्छ भन्ने मैले गरेको छु। र दीपक छेत्रीजीले नमस्ते सर भन्नुभएको छ, दीपकजी तपाईँलाई पनि नमस्कार है। ल अब हामी यसमा जाउँ है त। यहाँ तपाईँको अब आज हामीले चाहिँ विशेष गरी अब सशस्त्रको लाई हामी भोलि छुट्टै लिएर आउँछौँ, छुट्टै उहाँहरूको पनि छ होइन। र आज हामी चाहिँ विशेष गरी यो नेपाल प्रहरीको सन्दर्भलाई त्यसलाई अलिकति जोडेका छौँ होइन। र बाँकी चाहिँ जेनरल जिके हो, अरूको लागि पनि त्यत्तिकै काम लाग्छ है त। ल नेपाल प्रहरीको प्रहरी सहायक हवलदार कुन श्रेणीको कर्मचारी हो? ल साथीहरू अब कमेन्ट गर्ने पालो तपाईँको। दीपक छेत्रीजी, ल दीपक छेत्रीजीले अघि कमेन्ट गर्नुभएको थियो, यसो पोस्ट हेर्नुहोस्, पेजहरू हेर्ने गर्नुहोला है, अनि अलिकति दिमाग चाहिँ भर्दै गर्नुहोला है, त्यहाँबाट पनि थाहा हुन्छ के हो कसो हो भन्ने कुरोहरू है त। यहाँ आफै धेरै विद्वान हुँदाखेरि अलिकति फरक पर्छ। ल ल साथीहरूको यहाँ आइराखेको छ। ल धर्मेन्द्र नौपानेजी पनि नमस्ते सर भनेर आउनु भएको छ है। अस्मिताजीको, जेनिसाजीको राजपत्र अनङ्कित, अब यो यहाँनिर ल यो भित्र तपाईँको यो नेपाल प्रहरीको प्रहरी सहायक हवलदार कुन श्रेणीमा पर्छ? यहाँ तपाईँलाई यहाँ श्रेणीको कुरो गर्दाखेरि हामीले क्लासहरूमा पनि भन्ने गरेका छौँ होइन। यहाँ भौतिक क्लासहरूमा पनि, अनलाइन क्लासहरूमा पनि राजपत्राङ्कित र राजपत्र अनङ्कित गरेर दुईटा श्रेणीभित्र विभिन्न दुईटा यो भित्र विभिन्न श्रेणीहरू रहेका हुन्छन् होइन। त्यो श्रेणीभित्र ल कृष्णानन्द यादवजी पनि नमस्कार सर भन्नुहुन्छ, कृष्णजी नमस्कार। यो दुईटा श्रेणीभित्र यहाँ 7-7वटा पदहरू छ है, विभिन्न पदहरू विभिन्न दर्जाहरू छ। मैले अगाडि भौतिकका साथीहरूलाई पढाएको छु, जो अनलाइनमा हुनुहुन्छ उहाँहरूलाई थाहा होला होइन। र त्यसरी त्यो मध्येको पनि यो 7वटा मध्ये राजपत्र अनङ्कित भनेको यो चाहिँ तपाईँको वरिष्ठ सैसाबदेखि प्रहरी जवानसम्म पर्छ है। त्यो भित्रको विभिन्न श्रेणीमध्ये धेरैको आइसक्यो, मैले गन्थन गरिनँ। राजपत्र अनङ्कित तृतीय श्रेणी है, राजपत्र अनङ्कित तृतीय श्रेणीमा तिनवटा पदहरू पर्छ है साथी हो। ल कान सुनेर सुन्नु होला है साथी हो, कोही कोही साथीहरू अब यो पढाउने हो कि मात्रै हो भनेर भन्नुहुन्छ, तपाईँलाई विशेष चाहिँ अलि सुन्नु होला है, यो पढेको हो कि बोलेको हो कि भन्ने कुराहरू तपाईँले अलिक कान दिएर सुन्नु होला। अघि एउटा कमेन्ट लेख्नु भएको थियो, त्यो हिसाबले मैले भनेको है। ल राजपत्र अङ्कित श्रेणीभित्र तिनवटा पदहरू पर्छ है। प्रहरी तिनटै पदहरू चाहिँ के पर्यो त? यो हलदारको प्रहरी सहायक हलदार, प्रहरी हलदार र प्रहरी वरिष्ठ हलदार तिनटैको पद छ है। जनकपुरको जानकी मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? यो हामीले अगाडि पनि उ गरेका छौँ होइन। 2 नम्बरको यो मन्दिरहरू विभिन्न शैलीहरूमा आछ। हामीले लगभग 2-3 हप्ता अगाडिको एउटा उसमा पनि यो शैलीहरूको हामीले त्यहाँनिर छलफल गरेका थियौँ। ल ल दीपक छेत्रीजी, तपाईँ कुनै कुनैमा चतुर्थ छ भने त्यो कुनै कुनैको कुरो तपाईँले आफै विश्लेषण गर्नुहोला, यहाँ जे भनेको छ त्यो कुरो चाहिँ तपाईँले गर्नुहोला है। अघि तपाईँले पढाउने हो कि बोल्ने मात्रै भन्नुहुन्थ्यो, अब तपाईँले कहाँ कहाँ के के सुनेर आउनु भएको हुन्छ त्यो चाहिँ तपाईँको आफ्नो कुरो हो। यहाँ हामीले भनेका कुराहरूमा कहिलेकाहीँ हुनसक्छ होइन, त्यो आफ्नो ठाउँमा अब सबै चिज हुन्छ भन्ने होइन। तपाईँले चतुर्थ श्रेणी देख्नु भएको छ भने त्यो अब तपाईँले आफैले कतै सोधेर गर्नु होला, तर त्यो यहाँ चाहिँ तृतीय श्रेणी हो है। ल ल 2 नम्बरको साथीहरूको आइरहेको छ कमेन्ट, जेनिसाजी अरूहरूले गरिरहनु भएको छ है। ल यो अस्तिको हामीले साथीहरूले कतिको हेर्नु भएको छ, हामीले 2-4 दिन अगाडिको उसमा पनि गरेका छौँ मिश्रित शैलीमा होइन। मिश्रित शैलीभित्र दुईटा शैलीहरूको त्यहाँनिर हामीले छलफल गरेका छौँ। ल अब 3 नम्बरकोमा जाउँ त साथी हो। नेपालको धेरै नगरपालिका भएको जिल्ला रौतहट भने स्थानीय तह भएको, धेरै स्थानीय तह भएको जिल्ला कुन हो? धेरै स्थानीय तह, एउटा धेरै नगरपालिका भयो होइन, र एउटा धेरै स्थानीय तह भएको। ल 3 नम्बरको पनि धेरैले कमेन्ट गरिरहनु भएको छ। 3 को ल है त, धेरै स्थानीय तह भएको जिल्ला सर्लाही हो। मैले अब अलिकति फटाफट गएँ, साथीहरूको कमेन्ट पनि पढ्दै गर्छु र म यहाँ चिन्ह पनि आउँदै गर्छु। आज हामीसँग 30वटा प्रश्न, हिजो हामीले 75 नम्बरको प्रश्नहरू राखेका थियौँ यो जवानको टेस्टमा, हिजो शनिबारको टेस्टमा होइन। त्यसो भएकोले हामी अलिकति फास्ट नै जान्छौँ। नेपालको वर्तमान संविधानमा स्थानीय तहको अधिकारको सूची कुन अनुसूचीमा उल्लेख छ है? स्थानीय तहको नेपालको संविधानमा विभिन्न तहका अधिकारको अनुसूचीहरू रहेको छ है। तपाईँहरू धेरैले पढ्नु भएको छ, संविधानको अन्तिममा अनुसूचीहरू छ, 9वटा अनुसूची त छ होइन। त्यसमा सङ्घको अधिकार, प्रदेशको अधिकार, स्थानीय तहको अधिकार, सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची भनेर त्यसरी गरेको छ। त्यो मध्येको स्थानीय तहको अधिकारको सूची चाहिँ सूची कुन अनुसूचीमा रहेको छ? ल साथीहरू, 4 नम्बरको पनि धेरैको आइसकेको छ। युवासेना खनालजी नयाँ आउनुभएको जस्तो लाग्यो है। ल राजकुमार यादव, अनिसा पटेलजी पनि अलि दिनपछि देखिनुभयो, जेनिसाजी, वासनाजी। ल चारको अब अरू कसरी छ साथी हो? यो चाहिँ अनुसूची 8 मा छ है। ल देहाको कुन भनाइ सही छ? सिजा क्षेत्र जुम्ला जिल्लामा पर्छ, जितपुर गढी रूपन्देहीमा पर्दछ है। एक मात्र ठिक हो कि दुई मात्र ठिक हो कि 1 र 2 दुवै ठिक हो कि र 1 र 2 दुवै बेठिक हुन्? ल अब 5 कोमा जाउँ त। लक्ष्मीजीले, सुनु मगरजीले, मनिषा भट्टजी पनि आउनुभएको छ। ल उहाँहरू सबैलाई स्वागत छ। अनिसा पटेल एक दुई दिन हराएर फेरि आइपुग्नु भएको छ, काम विशेषले कतै जानु भएको होला। लक्ष्मीजी पनि आइपुग्नु भएको छ। ल 5 नम्बरको गरौँ त साथी फटाफट। आज हामी अलिकति फटाफटै जानुपर्छ, हामीसँग अलिकति प्रश्नहरू छ है। 5 को ल यो दुइटै 1 र 2 दुइटै ठिक छ है। कहिलेकाहीँ तपाईँहरूले यसरी पनि सोध्छ कुन भनाइ सही हो भनेर आउँछ, कहिले एउटा मात्रै सही हुन सक्छ, कहिले दुइटै पनि सही हुन सक्छ है। यसरी पनि प्रश्न आउँछ। त्यो प्रश्नका मोडलहरू हामीले फरक फरक गरेका छौँ है। ल 6मा रेड पान्डाको लागि प्रसिद्ध निकुञ्ज लाङटाङ राष्ट्रिय निकुञ्ज हो भने एक सिंगे गैँडाको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो? रेड पान्डाको लागि प्रसिद्ध लाङटाङ है, यो दुर्लभ वन्यजन्तुभित्र पर्यो। त्यस्तै एक सिंगे गैँडाको लागि प्रख्यात, अस्ति भर्खर हामीले राष्ट्रिय निकुञ्ज विशेष पनि पढेका थियौँ है, धेरै दिन पनि भएको छैन। राष्ट्रिय निकुञ्ज विशेषमा हामीले ल 6 नम्बरको जाउँ त साथी हो। ल हामीसँग धेरै साथीहरू हुनुहुन्छ आज होइन। हामी चाहिँ साथीहरू तपाईँहरू भर्खरै जोडिनु भएको छ, नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि यो चाहिँ चाणक्य एकाडेमी हो है। मैले एकचोटि त साथीहरूलाई उ गरेँ, यो चाहिँ चाणक्य एकाडेमी यो काठमाडौँ पुतली सडकमा छ। र तपाईँहरूलाई जानकारीको लागि अब यो हप्ता नेपाल प्रहरीको असैरे इन्सपेक्टर शुक्रबारको दिन असैरे इन्सपेक्टरको विज्ञापन खुल्दैछ। तपाईँहरू कोही ब्याचलर गर्नुभएको छ या +2 गर्नुभएको छ र क्राइटेरियाभित्र पर्नु भएको छ, 24-25 उमेर यसमा कट्नु भएको छैन, यसमा 24 कट्नु भएको छैन भनेदेखि यसमा तपाईँलाई अलिक फिजिकली केही न्यूनतम योग्यताहरू हुन्छ, त्यसमा हुनुहुन्छ भनेदेखि तपाईँले यो यसमा लड्न सक्नुहुन्छ। यो चाहिँ Chanakya academy training centre Putali Sadak Kathmandu हो होइन। हाम्रो सरहरू यहाँनिर हुनुहुन्छ, रेशम पराजुली, कैलाश ढकाल, सुजन परियार, मनोज शर्मा, यादव राजु उप्रेती, श्याम कुमार शाह, सुदीप नेपाल र विष्णु हरि अधिकारी है, हाम्रो सरहरू हुनुहुन्छ। साथीहरू नयाँ आएको देखेर मैले त्यहाँ धेरै साथीहरू देखेर मैले यो कुरो गरेँ। र यो चाहिँ अहिले हामी विशेष गरी नेपाल प्रहरीको प्रहरी जवान जो भोलिदेखि उहाँहरूको बियरिङहरू फिजिकल सुरु हुँदैछ होइन, भोलि पर्सिबाट अब हुँदैछ र उहाँहरूलाई अग्रिम शुभकामना पनि होइन। र हामी जो बियरिङ पछि आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि हामीले पर्खिराखेका छौँ है। कतिपय साथीहरू त्यसरी आउनुहुन्छ, उहाँहरूको लागि विशेष हामीले यो फेसबुक लाइभ कार्यक्रम आज लगभग 3-4 हप्ताभित्र हामी चल्दैछौँ है। र यहाँ चाहिँ हाम्रो विशेष गरी फाउन्डरहरू उहाँ सरहरू हुनुहुन्छ है, पूर्व रिटायर पुलिस अफसरबाट यो सुरक्षा निकायको लागि मात्रै खोलिएको हो। र आजको यो हामीले हिजो लिएका परीक्षाको हामीले टेस्ट परीक्षाको हामीले यहाँ फिडब्याक सहितको हामी जाँदैछौँ है। साथीहरू यो अरूलाई पनि यो नेपाल प्रहरी या सुरक्षा निकायको भन्दै गर्दाखेरि राष्ट्र सेवक बन्ने धेरै विद्याहरूको लागि यो त्यतिकै यसको चाहिँ यसको आकर्षक त्यतिकै रहेको छ है त साथीहरू। ल अब हामी 6मा जाउँ त। रेड पान्डाको लागि निकुञ्ज प्रसिद्ध निकुञ्ज राष्ट्रिय निकुञ्जहरू एक सिंगे गैँडाको लागि प्रख्यात राष्ट्रिय निकुञ्जहरू 6 आइसकेको छ है। ल साथीहरू एक सिंगे गैँडाको लागि चितवन है साथी हो, यो चाहिँ चितवनमा यो चितवन हो। र साथमा नेपालको इतिहासमा पहिलो पटक राष्ट्रव्यापी जन्म सङ्ग्रह कहिले भएको थियो? यो भर्खर हामीले एक हप्ताकै बिचमा हामीले यो राखेका पनि थियौँ होइन। ल भनौँ त साथी हो, हामीले यही हप्ताभित्रको उसमा पनि जिकेमा पनि समावेश गरेका छौँ। नेपालको इतिहासमा पहिलोपल्ट राष्ट्रव्यापी जन्म सङ्ग्रह है, पहिलो राष्ट्रवादी जन्म सङ्ग्रह हुन त अब यो पछि पनि अर्को जन्म सङ्ग्रह भएको छैन छन चाहिँ होइन, आम निर्वाचनहरू भइराखेको छ होइन, र जन्म सङ्ग्रह चाहिँ भएको छैन।
संविधानमा पनि जन्म सङ्ग्रहको व्यवस्था गरेको छ होइन। त्यस्तो अवस्थाहरूमा कहिले सङ्ग्रह कहिले भएको थियो, घोषणा यहाँ एउटा दुईटा कुरोहरू अल्मलिन्छ है साथीहरू। काहीँ काहीँ तपाईँलाई कहिले घोषणा भएको थियो भनेर सोधिदिन्छ र कहिले चाहिँ जन्म सङ्ग्रह कहिले भएको थियो, कहिले भएको थियो भने सम्पन्न भएका कुराहरू र घोषणामा दुईटा फरक मिति छ फेरि है, लगभग एक वर्षको फरक छ घोषणा र सम्पन्नको। त्यस भएकोले यो कुरोलाई चाहिँ अलिकति हामीले ख्याल गर्नुपर्छ। सातको धेरै साथीहरूले गरिसक्नु भएको छ होइन, त्यस भएकोले अब मैले गरेन। यो अस्तिको भर्खर भर्खर हामीले यो छलफल गरेका थियौँ अगाडिको है, एक दुईवटा प्रश्न अगाडि हामीले सेड्युलमा। ल अब आठकोमा हामी जाउँ है त। दिएका मन्दिर रहेको जिल्लाबीच तल दिएको कोड अनुसार जोडा मिलाउनुहोस्। यो मन्दिर रहेको जिल्लाहरू र कुन कुन मन्दिर चाहिँ कुन कुन जिल्लामा छ है, हामीले पढेका छौँ, यो सम्बन्धमा हामीले धेरैचोटि पनि गरेका छौँ होइन। त्यसो भएकोले कुन मन्दिर कुन जिल्लामा छ, ल ए को, बी को, सी को, डी को कुन को मिल्छ भन्नुहोस् त। ल 8 नम्बरकोमा छौँ है साथी, 8 को गर्दै हुनुहुन्छ सरस्वती डिसिजी पनि आउनु भएको छ, धर्मेन्द्र नेउपानेजी, ल कनिषा पटेलजी, ल धेरै साथीहरूले रवि अधिकारीजी नयाँ आउनु भएको जस्तो लाग्यो, उहाँलाई पनि स्वागत छ है। भुवन छेत्रीजी पनि नयाँ हुनुहुन्छ कि जस्तो लाग्छ। यो सबै साथीहरूलाई चाणक्यको यो अनलाइन प्लेटफर्ममा स्वागत छ है साथी हो। यो चाहिँ तपाईँको सुरक्षा निकायको मात्र तयारी हुने, लोकसेवा तयारी हुने र पूर्व सुरक्षा अधिकारीहरूद्वारा सञ्चालित यो चाणक्य एकाडेमीमा नयाँ पुराना सबै साथीहरूलाई स्वागत छ। तपाईँहरूसँग हामी कन्टिन्यू 3-4 हप्तादेखि यो फेसबुक लाइभमा दूर दराजमा हुनुभएका साथीहरू जो अब अनलाइनको उसमा फाइनेन्सियल हिसाबले अनलाइनमा सबमिट हुन नसक्नुभएका साथीहरूको लागि पनि केही लाभ होस् भनेर हामीले यसरी गरिराखेका छौँ है त। ल आछ धेरै, कति कतिको आछ यो अलिकति भएकोले साथीहरूलाई अलिक गाह्रै गाह्रै भए जस्तो लाग्यो है। है बीको उग्रता र डडेलधुरामा, चन्दन जुम्लामा, उग्रता र डडेलधुरामा र खाँडादेवी मन्दिर रामेछापमा है। यसरी दिएका मन्दिर रहेका जिल्लाबीच तल दिएको कोड अनुसार जोडा मिलाउनुहोस् भने यसरी यो चाहिँ 1 नम्बरको चन्दननाथ कहाँ रहेछ त? जुम्ला जिल्लामा छ है, उग्रतारा डडेलधुरामा छ भनेपछि खाँडेदेवी मन्दिर रामेछापमा रहेको छ। यसको उत्तर चाहिँ ए भयो है साथी हो। ल 9 कोमा जाउँ त। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन हो? क्षेत्रफलको आधारमा, जनसङ्ख्याको आधारमा, वडाको आधारमा है, यस्ता विभिन्न उहरू छ, यस्ता विभिन्न विशेषताहरू छ। त्यो विशेषता मध्ये ठुलो क्षेत्रफलको आधारमा है, यो तपाईँको भूगोलको आधारमा चाहिँ कुन चाहिँ ठुलो, कुन चाहिँ महानगरपालिका ठुलो हो? ल 9 नम्बरको सृजना भट्टजी पनि आउनु भएको छ, नमस्कार सर भन्नुभएको छ। सृजनाजी तपाईँलाई पनि नमस्कार चाणक्य एकाडेमीको तर्फबाट। ल साथीहरू आउने रहने क्रम साथी छ यो साथीहरू हेर्नु होला, यो सबैलाई काम लाग्ने छ है, सबै विषयहरू काम लाग्ने छ। एक दुईवटा विषय, एक दुईवटा प्रश्नहरू, दुई चारवटा प्रश्नहरू विषयगत रूपमा भए पनि बाँकी इन जेनरल सबैलाई राष्ट्र सेवकको जुन एउटा मार्गमा हुनुहुन्छ, राष्ट्र सेवकको दौडमा हुनुहुन्छ, ती सबै साथीहरूको लागि यो त्यत्तिकै छ, पठनीय छ, त्यत्तिकै मननीय छ है, त्यो हिसाबले गर्न सकिन्छ। ल 9 नम्बरको मैले साथीहरूलाई प्रश्न राखेको छु है साथी हो, 9 नम्बरको भन्नुहोस् त। कमेन्टहरू सुनु मगरजीको, लक्ष्मीजीको, धेरै साथीहरूको, राजकुमार यादवजी पनि आउनु भएको छ। ल धेरै साथीहरूको आइसकेको छ, खुसी लागेको छ तपाईँहरूको एक्टिभ पार्टिसिपेट। मनिषा भट्टजी है, धेरै साथीहरू हुनुहुन्छ। ल क्षेत्रफलको आधारमा चाहिँ तपाईँको पोखरा है, क्षेत्रफलको आधारमा त्यसको क्षेत्रफलको हिसाबले पोखरा हो, वडाको हिसाबले काठमाडौँ 32वटा वडा रहेको छ होइन। त्यसरी यहाँनिर यो फरक फरकको हिसाबले हामीले गर्न सकिन्छ र यो हाम्रो 9को प्रश्नको हिसाबले चाहिँ पोखरा पर्यो है साथी। यसको भूगोलको हिसाबले काठमाडौँ महानगरपालिकाभन्दा ठुलो चाहिँ पोखरा महानगरपालिका रहेको छ, तर जनसङ्ख्या र उसको वडाको हिसाबले फेरि काठमाडौँ ठुलो छ वडाको हिसाबले। ल 10 नम्बरमा जाउँ त, पूर्व पश्चिम राजमार्गले नछुने तराईको जिल्ला कुन हो? धेरै पुरानो पुरानो पुहरू है साथी हो। ल तराईका जिल्ला एउटा जिल्ला छुँदैन होइन, त्यो चाहिँ कुन हो त? महोत्तरी, मोरङ, रूपन्देही है, पर्सा। ल धेरै धेरै साथीहरूको आइसकेको छ है, धेरैले उ गर्नु भएको छ निश्चय नै है। नछुने जिल्ला तराई हो। तराईको चाहिँ तपाईँको पथलैयाबाट पूर्वपट्टि लाग्छ र त्यहाँबाट महेन्द्र राजमार्ग पथलैयाबाट पूर्व सुरु हुन्छ। पर्सा जिल्ला त्यसको भित्रपट्टि पर्छ है। महोत्तरीलाई छुन्छ, बर्दिवासको उसमा यतापट्टि लामै छुन्छ, मोरङलाई पनि छुन्छ, रूपन्देहीलाई पनि छुन्छ, तर पर्साको चाहिँ पथलैयाबाट पूर्व पश्चिम राजमार्ग सुरु हुन्छ 12को उसबाट है। त्यसो भएकोले यहाँ नमिल्ने जिल्ला चाहिँ त्यही हो। नेपालमा भित्री मधेसमा नपर्ने जिल्ला कुन हो? यी प्रश्नहरू हामीले यो अगाडि पनि गरिराखेका छौँ होइन। ठिक छ, समीर ठाकुरजीले पनि गर्नुभएको छ, समीर ठाकुरजी पनि भर्खर आउनुभएको जस्तो लाग्यो, स्वागत छ। नेपालमा भित्री मधेसमा नपर्ने जिल्ला कुन हो? 11कोमा जाउँ त साथी हो, 11कोमा। ल सृजना भट्टजीले यहाँ पर्सा लेख्नु भएको छ, ठिक छ। 11कोमा ल भित्री मधेसमा नपर्ने जिल्ला अप्सन चितवन, सुर्खेत, सिन्धुली, इलाम है। 11को ल धेरैको आइराखेको छ। अनिसा पटेलजीको नि नबिना सिलवालजी पनि नयाँ जस्तो लाग्यो होइन, उहाँलाई पनि स्वागत छ नबिनाजी। ल चितवनमा पनि छ है भित्री समथर, सुर्खेतमा पनि छ, हामीले सिन्धुलीमा पनि धेरै ठुलो छ, तर इलाममा छैन है त। भनेपछि यहाँको अप्सन राइट के हो त? बी हो। नेपालको सबैभन्दा उचाइमा रहेको जिल्लाको सदरमुकाम कुन हो? यी मध्येको है सिमीकोट, हुम्लाको सिमीकोट, डोल्पाको दुने, मुगुको गमगढी र मुस्ताङको जोमसम है। यो चारवटा मध्ये कुन चाहिँ सबैभन्दा बढी उचाइमा रहेको छ? ल त साथी हो 12। ल भुवन शाहजी पनि नयाँ जस्तो लाग्यो, उहाँलाई नि स्वागत छ। रवि अधिकारीजी, धेरै साथीहरूलाई, जेनिसाजीहरू, सबै साथीहरूले, अब मैले यहाँ चाहिँ धेरै साथीहरूको कमेन्ट आएकोले सबै नामहरू पढिरहँदाखेरि अलि धेरै नै हुने भयो। साथीहरूको उपस्थिति पनि धेरै बाक्लो भएको छ है, खुसी लागेको छ। अब यहाँ हाम्रो लाइभमा धेरै साथीहरू हामीलाई हेरिरहनु भएको छ। साथीहरू तपाईँहरू नयाँ हुनुहुन्छ भनेदेखि यो चाहिँ Chanakya academy and training centre काठमाडौँको पुतली सडकमा अवस्थित छ र यो चाहिँ विशेष गरी सुरक्षा निकायको नेपाल प्रहरी, सशस्त्र प्रहरी सेनाको लोकसेवा तयारी गराउने संस्था हो र यो चाहिँ पूर्व सुरक्षा अधिकारीहरूद्वारा उभेको हो। र तपाईँहरू यहाँ मैले अघि पनि सेयर गरिसकेँ, अब तपाईँहरू असै इन्सपेक्टरको लागि लोकसेवा तयारी गरेर भिड्ने हो भने यो हप्ताको अन्तिममा शुक्रबार लोकसेवाले विज्ञापन खोल्दैछ है। पूर्व उसको लोकसेवाको वार्षिक कार्यतालिका अनुसार मङ्सिरको अन्तिम शुक्रबार इन्सपेक्टर र असैको विज्ञापन खुल्दैछ। त्यसको लागि अब तपाईँहरू तयार भएर बस्नुहोस्। हामी कहाँ त यहाँ वैशाखदेखि पढ्ने साथीहरू यो आउने विज्ञापन, यो हप्ताको अन्तिममा आउने विज्ञापनको लागि यो लगभग 8 महिना अगाडिदेखि नै पढ्न लाग्नु भएको छ। अब पालो तपाईँहरूको, तपाईँहरू पनि हामीसँग जोडिनु होला है त। ल अब 12को धेरै साथीहरूको आइसकेको छ होइन। 12को अब मैले 12लाई पनि रोकिनँ, 12लाई पनि बिदाई गरेँ। धेरै साथीहरूले यसैमा कमेन्ट गर्नुभएको छ, खुसी लागेको छ है। तपाईँहरू निश्चय नै मान्छे जहाँ जसको जहाँ अम्मल हुन्छ त्यो त्यहीँ जाने हो होइन। अब रक्सी खाने मान्छे कहाँ जान्छ? भट्टीमै जान्छ, रेस्टुरेन्टमै जान्छ होइन। अब जुस सुस खाने मान्छे कहाँ जान्छ त? फलफुल पसल त्यसमै जान्छ। त्यस्तै लोकसेवा सम्बन्धमा विशेष जानकारी राख्ने मान्छेहरू कहाँ आउँछ त भन्दाखेरि यस्तै लोकसेवाको सम्बन्धमा पढाउने ठाउँमै जाने त हो नि होइन साथीहरू।
त्यसो भए मैले यो के प्रसङ्गमा भने तपाईँहरूले गरेका कमेन्टहरू चाहिँ धेरै धेरै मिलिराखेको छ। त्यसो भएर तपाईँ निश्चय पनि तपाईँ यसको एउटा अनुरागी हुनुहुन्छ, यसमा तपाईँको विशेष लगाव छ लोकसेवाको तयारीको सन्दर्भमा। त्यो हिसाबले तपाईँका कमेन्टहरू धेरै लागिराखेको छ है त। ल अब हामी अब यतापट्टि अब हामी जाउँ, अब 13 कोमा जाउँ। नेपालको राष्ट्रिय जनावर गाई हो भने राष्ट्रिय रङ कुन हो है? चन्दन, सिमरिक, अबिर, केसरी। धेरै साथीहरूले अगाडि पनि कमेन्ट गरिसक्नु भएको छ। ल अरू अरू साथीहरूले पनि गर्दै गरौँ त। ल 13 को धेरैको आइसकेको छ, धेरैको जेनिसा दिदीदेखि, भुवनजीदेखि, लक्ष्मी, सिर्जना, नवीन, अनिसा, सुनु मगर, राजकुमार, भुवन है, भुवनको 14 को नै आइसकेको छ, रविजीको आछ धेरै। ल भट्टकाजीजी, भट्ट त काजी हुँदैन, भट्टजी त त्यस्तो हुनै सक्दैन है। ठिक छ, त्यो समय अनुसारको कुराहरू हो होइन, मैले त्यो प्रसङ्ग बस जोडेको मात्रै, त्यसलाई फेरि अन्यथा लिनु हुँदैन। ल अब 13 को आइसक्यो साथीहरू, 14मा पनि दौडिसक्नु भएको छ होइन। 13 को सिमरिक है, सिमरिक पुरानै पहिलेदेखिको सिमरिक रङ, यो चाहिँ अलिक गाढा रातो है, यो मैले लगाएको जस्तो रङ हुन्छ सिमरिक भनेको होइन। अब हामी 14 नम्बरको है, यो चाहिँ प्रहरीसँगै सम्बन्धित छ है, प्रहरीसँग सम्बन्धित छ। साथीहरूलाई यो प्रहरी जवानको लागि, प्रहरीको तयारी गर्नेहरूको लागि विशेष हुन्छ र अन्य जानकारी लिने, सूचना लिने हिसाबले पनि साथीहरूलाई हुनुहुन्छ। प्रहरी नायब निरीक्षक बढुवा भएपछि कुन पदमा पुग्दछन्? प्रहरी नायब निरीक्षक है, प्रहरी नायब निरीक्षक भनेको सब इन्सपेक्टर, पुलिस सब इन्सपेक्टर है, पुलिस सब इन्सपेक्टर, यसलाई सही साप पनि भन्छन् है, हाम्रो चलन चल्तीको धेरै चलन चल्तीको भाषामा चाहिँ सही साप पनि भन्छन्। बढुवा भएपछि कुन पदमा पुग्छन् त? प्रहरी वरिष्ठ उपरीक्षक, प्रहरी नायब उपरीक्षक, प्रहरी वरिष्ठ नायब निरीक्षक, प्रहरी निरीक्षक। ल साथी हो 14 को धेरै धेरैको आइराखेको छ। कतिपय साथीहरूले हावामा गुलेले हान्नु भएको कि जस्तो पनि लाग्छ है, कतिपय साथीहरूको मिलेको पनि छ, धेरै साथीहरूको मिलेकै छ है, धेरैको मिलेको छ, धेरैको मिलेको छ। ल यो चाहिँ प्रहरी वरिष्ठ नायब निरीक्षक है, एसएसआई भन्छ। 100बाट बढुवा भएपछि एसएसआई सिनियर सब इन्सपेक्टर हुन्छ। पहिला पहिला भएदेखि चाहिँ यो बढुवा भएर सोझै इन्सपेक्टर हुन्थ्यो यो 78 सालभन्दा अगाडि, तर पछि एउटा नयाँ दर्जाहरू थपिएको छ, त्यो हिसाबले यहाँनिर है, त्यो हिसाबले यहाँनिर अहिले पछिल्लोमा चाहिँ छैन है त साथी हो। ल अब हामी 15 नम्बरकोमा जाउँ त साथी हो। 15 नम्बरकोमा अब यो जाडोको मौसम छ है, काठमाडौँमा अलिकति रुगा लागे लागे जस्तो, कता कता नाक बजा बजा जस्तो हुन्छ है। ल साथीहरू, अब कर्णाली नदीको सहायक नदी कुन होइन है? अब यो तपाईँको हामीले सप्तकोशी का सहायक नदीहरू पनि अस्ति नैका प्रश्नहरूमा धेरै पढ्यौँ होइन। त्यस्तै कर्णाली नदीका पनि सहायक नदीहरू छन्। ती सहायक नदी मध्ये तलका चाहिँ कुन होइनन् भन्नु है साथीहरू। फेरि यहाँ हामी हो हो भन्दै गर्दाखेरि होइन भन्ने प्रश्नले कहिलेकाहीँ अल्मल्याउँछ हामीलाई है। हामी चाहिँ हो भन्ने कुराहरूमा बढी अगाडि भइराखेका हुन्छौँ, होइन भन्ने कुराहरूमा चाहिँ पछि परिराखेको हुन्छौँ। र त्यो हिसाबले यहाँनिर कुन चाहिँ होइन त, तलका मध्ये कुन चाहिँ होइन, अरू त हो रहेछ तर कुन चाहिँ होइन भन्ने कुरो आयो है त। ल भन्नुहोस् त 15 को। ल 15 को डी मनिषाजी, आकाशजी, जेनिसाजी, धेरै साथीहरूले कमेन्ट गर्नुहुन्छ। मनिषा भट्टजी है, सृजनाजी, सृजना भट्टजी, भट्टजीहरू पनि बढिरहनु भएको छ, मनु मगरजीहरू है, राजकुमार, रामजित, ल धेरैजनाको साथीको आइसकेको छ है 15 को है। दरौदी चाहिँ होइन है, कर्णाली नदीको सहायक नदी कुन होइन भन्दाखेरि दरौदी है। ल अब 16 को चाबुक भन्ज्याङ ताप्लेजुङमा पर्दछ भन्ने है साथी हो। टिङ्कर भन्ज्याङ कुन जिल्लामा पर्दछ? टिङ्कर भन्ज्याङ एउटा धेरै चर्चामा आएको पनि है, टिङ्करका कुराहरू धेरै चर्चामा राजनीतिक वृत्तमा पनि आउँछ है यस्ता कुराहरू। यो चाहिँ कुन जिल्लामा पर्दछ ल भन्नुहोस् त साथी हो? दार्चुला, डोल्पा, बझाङ, सङ्खुवासभा। योसँग अर्को पनि जोडिएको छ है, त्यो जिल्लामा निकै चर्चित छ है। योसँग जोडेको अर्को कुराले बेला बेलामा राजनीतिक तरङ्गहरू पनि ल्याउँछ र छिमेकीका सम्बन्धका कुराहरू पनि ल्याउँछ। ल भन्नुहोस्। 16 एकदम है। ल टिङ्कर भन्ज्याङ है, हामीले चुच्चे नक्साको कुरो गर्दाखेरि यही दार्चुला जिल्लासँग जोडेर चुच्चे नक्साको पनि कुरो गर्छ है। त्यो हिसाबले यहाँ टिङ्कर भन्ज्याङ पनि त्यहीँनिर रहेको छ। अब समूहमा नमिल्दो कुन छ छुट्याउनुहोस्। कोट, सुरुवाल, चोलो, सर्ट। कोट, सुरुवाल, चोलो र सर्ट। ल त साथीहरू 17को साथीहरूले अघि नै पनि कोही कोहीले अघि नै पनि गर्नुभएको थियो, 17को सी भन्नुभएको छ होइन, कोट, सुरुवाल, चोलो, सर्ट। 16को पनि आउँदैछ, ल ठिक छ, 16को पनि ठिक छ, गर्दै गर्नुभएको छ, केही छैन। कृष्णनन्दन यादवजी, अनिसा पटेलजी, दिवानी विष्टजी पनि कहाँ हराउनु भएको थियो, फेरि आइपुग्नु भयो। ल काम विशेषले होला, ठिकै छ, आफ्नो काम परिहाल्छ, केही छैन। ल कोट, सुरुवाल, चोलो र सर्ट 17को है। साथीहरूको अनुमान लगभग लगभग कुराहरूमा मिल्यो होइन। यो चाहिँ यो तिनवटा चाहिँ केटा मान्छेले लाउने, यो चाहिँ केटी मान्छेले लाउने भन्ने हिसाबले गर्नुभयो होला होइन। कोही धेरै साथीहरूले सीको पनि गर्नुभएको छ। यो चाहिँ यो सर्ट, चोलो, कोट चाहिँ के हुन्छ त, माथिल्लो भागमा लाउने हो भने सुरुवाल चाहिँ तल लगाउने हिसाबले, सुरुवाल चाहिँ नमिल्दो हिसाबले गर्यो। यो चाहिँ माथिल्लो भागमा हामी कम्मरदेखि माथिको भागमा लाउने सर्ट भयो, चोलो भयो होइन, कोट भयो, तर सुरुवाल चाहिँ कहाँ तल्लो भागमा लगाइन्छ होइन। त्यसरी यसलाई चाहिँ नमिल्दो हिसाबले यहाँनिर गरेको छ है। गौतम बुद्धको जन्मस्थल कहाँ हो? अब सकिहाल्यो नि है, यति पनि भएन भनेदेखि त गाह्रो भयो त। ल 18को साथी हो, अब यो त 100मा 100 होला सबैको। ल 18को गरौँ त साथी हो, 18को अगाडि पनि गर्नुभएको छ। ए राजकुमारजीले, रविजीले, सिर्जनाजीले, भुवनजीले अगाडि अगाडि पनि आएको छ अलिअलि। ल बाँकी कोही हुनुहुन्छ भने 18को अरू थप कमेन्ट गर्नुहोस् त 18को। ल रूपन्देही है साथी हो, हामीले अस्तिको दुई चारवटा अगाडिको प्रश्नमा पनि हामीले पढेका छौँ होइन। यो चाहिँ रूपन्देहीमा हो। यदि अब यो चाहिँ तपाईँको अघि हामीले यो पनि आइक्यूको हिसाबले पढेका थियौँ होइन। अब यो 19को पनि यदि ट्रीलाई 5722ले, गर्ललाई 86723ले कोड गरिन्छ भने टाइगरलाई केले कोड गरिन्छ है। यो कोड र डिकोडको हामीले आइक्यूको सन्दर्भमा कोड र डिकोडका उयोहरू पढ्छौँ र त्यो हिसाबले यहाँनिर ल भन्नुहोस् त, तपाईँहरूले यसो दिमाग लगाउनुहोस्, दुईटा छ तपाईँहरूको आइक्यूको हो। ल अब यसलाई यो म्याथमेटिकली तपाईँहरूले डिटेलमा पढ्ने हो भनेदेखि चाहिँ हाम्रो अनलाइनमा क्लासहरू भइराखेको छ होइन, त्यहाँनिर तपाईँहरूले सम्पर्क गर्नुहोला जवानको है। 18को ए हुँदैन, 18को जन्मस्थल त उसमा हो, लुम्बिनी त रूपन्देही जिल्लामा पर्छ होइन। गौतम बुद्धको जन्मस्थल लुम्बिनी हो, लुम्बिनी चाहिँ रूपन्देही जिल्लामा पर्छ है। 18को हाम्रो कसले सोध्नु भएको छ? अनिसा पटेलजीले है। ल ल ल ल ल अब 19को साथीहरूको के छ? ल ल यो मिलाउँदै गर्नु होला है, तपाईँहरूले त्यहाँनिर कोडिङ गर्दै गर्नु होला। यो चाहिँ सी हो होइन। अब 20को 3 पछि 9 9, 3 3 9 3 27, त्यहाँ 81 भएपछि अब अर्को के हुन्छ त? यसको क्रमशः जानुहोस् त, 3 9 27 81। अब यो पछिको खाली ठाउँ के आउँछ? अब जानुहोस् त, 3 त्यहाँ 9 त्यहाँ 27 त्यहाँ 81 भने अब 81 त्यहाँ गर्नुहोस्, कति हुन्छ? 20 को। ल साथीहरू 20 को अब बाँकी ल है 81 त्यहाँ 243 है। सबै त्यहाँ 3 3 3 मल्टिप्लाई चलिराखेको छ। राष्ट्र बैंकले नेपालको चुच्चे नक्सा सहितको 100 रुपियाँ दरको नयाँ नोट कहिलेदेखि प्रचलनमा ल्याएको हो है? 100 रुपियाँको 100 रुपियाँको दरको अहिले भर्खरै ल्याएको छ होइन राष्ट्र बैंकले। अब यो नक्सामा पहिलेदेखि आइराखेको छ, राजनीतिक नक्साहरूमा नेपालको गइराखेको छ र यसले चाहिँ प्रचलनमा ल्याएको छ है। नक्सा सहित 100 रुपियाँ दरको नोट कहिलेदेखि प्रचलनमा ल्याए? चुच्चे नक्सा। ल साथी 21 को भर्खर, यो भर्खर भर्खरकै जीके हो है, यो नयाँ नयाँ जीके हो। यो चाहिँ राष्ट्र बैंकले भर्खरकै 100 रुपियाँ दरको निकालेको नोटमा चाहिँ चुच्चे नक्साहरू गरेको थियो है। 21 को 2082 मङ्सिर 11 गते प्रचलनमा ल्याएको छ। अब यो कहिलेबाट उ गर्यो आफ्नो ठाउँमा हो, कुन सरकारको भन्दाखेरि पनि अहिले यो दिमा मङ्सिर 11 गते निर्णय गरेर आएको छ। श्रेणी पुरा गर्नुहोस्, AZ GT MN हुन्छ, त्यसपछि यो छ भनेदेखि यो बिचकोमा के हुन्छ? ल यो तपाईँको आइक्यूको प्रश्नको हिसाबले। ल 22 को साथी 22 को 21 को पनि धेरैको आइराखेको छ। 21 को ए भने जेनिसाजीले। ल 22 को साथीहरू 22 को गर्नुहोस् त। ल यो म्याथमेटिकली पछि तपाईँले यसमा गर्न सक्नुहुन्छ है। ल अब 23 नम्बरको नमिल्दो कुन हो? खोला, ताल, पोखरी, समुद्र है। तपाईँलाई अब यो आइक्यूको सन्दर्भमा यसको डिटेल तपाईँले उ गर्नु पर्यो भनेदेखि चाहिँ हाम्रो अनलाइन क्लासहरूमा भइराखेको छ होइन, त्यसमा तपाईँहरूले जोइन हुन सक्नुहुन्छ। खोला, ताल, पोखरी, समुद्र यो चारवटा मध्ये नमिल्दो चाहिँ कुन हो है? अघि हामीले माथि हेरेका थियौँ 21 को 23 कोमा पुगेका छौँ साथीहरूलाई, 22 को पनि गर्दै गर्नु होला र 23 को पनि गर्नुहोस् त। ल खोला आफ्नो बहावमा बगिरहेको हुन्छ, खोलाको छुट्टै हुन्छ, ताल, पोखरी, समुद्र चाहिँ थिर जस्तो देखिन्छ, यो चाहिँ बगिरहेको हुन्छ है। त्यसरी यसमा उ गरिएको छ। 25 265 हुन्छ भने 16 इक्वल टु कति हुन्छ? 25 को इक्वल टु 665 हुन्छ भने 16 को कति हुन्छ? 24 नम्बरको यहाँ अलिकति आइक्यूको छ, साथीहरूलाई अलिकति रोकिनु भएको छ होइन, स्वाभाविकै हो। अब यो चाहिँ अलिकति पढ्नै पनि पर्छ होइन, अलिकति कतिपय साथीहरूलाई त जानकारी नै छ, कतिपयलाई पढ्नै पर्ने हुन्छ। ल यो चाहिँ 256 हो है, हिसाब गर्दै गर्नु होला। अब 25मा नेपाल प्रिमियर लिग NPL को दोस्रो संस्करण कहिलेबाट सुरु भएको थियो है? यो भर्खर भर्खरै भएको छ, एनपिएल दोस्रो संस्करण, पहिलो संस्करण अघिल्लो उसमा भएको थियो र दोस्रो संस्करण भर्खर भर्खरै भएको छ। यो कहिलेदेखि सुरु भएको ल भन्नुहोस् त? यो त तपाईँहरू न्यू जेनेरेसनहरूलाई यस्ता कुराहरू निश्चय नै धेरै जाऊ हुन्छ। 25 कोमा पुगिसके साथीहरू। नबिना सिलवालजीले कमेन्ट गर्नु उताको गर्नुभएको छ, ठिक छ। ल 25 को गर्नुहोस् त, 24 को पनि आउने क्रम जारी छ। ल 25 को अब हामी 5वटा प्रश्नको सेरोफेरोमा छौँ है साथी हो। त्यसो भएकोले तपाईँहरूले यसलाई विशेष गर्नु होला। 25 को आउने क्रम हो। ल हेर्दै गर्नु होला। मैले यो चाहिँ 2082 मङ्सिर 1 गतेबाट सुरु भएको छ है। यो एनपिएल दोस्रो संस्करण, पहिलो संस्करण गत साल भएको थियो र दोस्रो संस्करण यसमा भएको छ। ल अब हामी 25 पछि 26 को प्रश्नमा जाँदैछौँ साथीहरू। यसमा प्रहरी जवानको लाई तपाईँको पाठ्यक्रममै पनि कतिवटा भाग धारा है, कति भाग कति धारा कति अनुसूची छ भनेर त्यहाँ चाहिँ पाठ्यक्रममै राखेको छ प्रहरी जवानको होइन। त्यस क्रममा यहाँनिर चाहिँ नेपालको वर्तमान संविधान कति भाग र कति धारा रहेको छ। ल यो अरूहरूलाई पनि धेरै जानकारी छ, धेरैको विद्यामय हुन्छ। हरेन्द्र यादवजी पनि भर्खरै आउनुभएको जस्तो लाग्यो, उहाँलाई पनि स्वागत छ। ल हामी 26 कोमा पुगिसकेका छौँ है साथीहरू। तपाईँहरूको पनि कमेन्ट गर्दै गर्नु होला, केही छैन है। यो यसको 35 भाग र 308 धाराहरू रहेको छ नेपालको संविधानमा। यो तपाईँहरूको प्रहरी जवानको उसमै छ, कति भाग धारा अनुसूची भनेर तिनटै पढ्नुपर्ने हुन्छ। यो हिसाबले यहाँनिर प्रश्न पनि समेटिएको छ। जेब्रा क्रसिङ भन्नाले केलाई बुझाइन्छ? यो पनि विगतमा सोधेका प्रश्नहरू हो है। ट्राफिक चिन्ह सम्बन्धी। ल 27 को साथी, 27 को धेरै साथीहरू हुरुर आउँदै हुनुहुन्छ, 27मा 26मा पनि गर्दै हुनुहुन्छ। ल धेरै साथीहरू हुनुहुन्छ यहाँ, 101 साथीहरू हुनुहुन्छ हामीसँग लागिरहनु भएको छ। पैदल यात्रीले बाटो काट्ने ठाउँलाई भनिन्छ कि सवारी पार्किङ स्थल हो कि यात्रु चढाउने स्थल हो कि सवारी रोक्ने स्थल हो? ल भन्नु त साथी हो है। पैदल यात्रीले बाटो काट्ने ठाउँ जेब्रा क्रसिङ भनेको जेब्रा है, जेब्रा जनावर हुन्छ नि त्यो सेतो रातो भर्को भएको, हामी तपाईँहरूले अब यहाँ फिजिकली त नेपालमा देखिँदैन होइन भौतिक रूपमा, तर चित्रहरूमा हामीले देखेका छौँ। यस्तो जेब्रा क्रसिङ भनेको चाहिँ त्यस्तो जेब्रा क्रसिङ चाहिँ यो पैदल यात्रीलाई बाटो काट्ने ठाउँ, विशेष गरी सहरी ठाउँहरूमा यो हुन्छ है। अब यो आचरणका कुराहरू, यो आचरण पनि प्रहरी जवानकोमा आचरण विधा है, यी कुराहरू पनि रहेको छ। र त्यो आचरण मध्ये कुन चाहिँ आचरणभित्र पर्दैन प्रहरी आचरण? राजनीतिमा भाग लिन नहुने, बहुविवाह गर्न नहुने, जनतासँग अन्तर्क्रिया गर्न नपाइने होइन, र व्यापार व्यवसाय गर्न नहुने, कुन चाहिँ आचरणभित्र पर्दैन? ल 28मा पुगिसके साथीहरू, 27को पनि आउने क्रम जारी छ, 28को पनि सुरु गर्नुभएको छ समीरजीले। ल अरू साथीहरू मनिष भट्टजीको पनि 28को आएको छ। ल 27को धेरै छ, 28को माथि पनि आएको छ। ल अरू अरू साथी हो, सिर्जनाजीको पनि, भुवनजीको पनि, भुवन छेत्रीजीको पनि, आस्था ऐडीजी पनि भर्खर भर्खर आउनुभएको जस्तो लाग्यो, आस्थाजीलाई पनि स्वागत छ है। है राजनीतिमा भाग लिन पाइँदैन भन्छ, बहुविवाह भनेपछि कानुन विपरीतको विवाह गर्न पाइँदैन भन्छ, बहुविवाह पनि त्यो भित्र पर्यो होइन, कानुन विपरीतको। व्यापार व्यवसाय गर्न नपाउने कुनै पनि प्रहरी कर्मचारीले भन्ने छ आचरणमा। जनतासँग अन्तर्क्रिया त गर्नै परेन होइन साथी हो, जनता प्रहरीको कार्यक्षेत्र नै जनता हो है, नागरिक समाज हो, जनतासँग अन्तर्क्रिया गरेन भनेदेखि त के काम लागेर होइन। ल प्रहरी जवानले कुन कार्यालयमा काम गर्नुपर्छ, यो हामीले अगाडि पनि सोधेका छौँ है, तपाईँहरूले कतिको पढिरहनु भएको छ। अब हामी 29 अन्तिम दुईटा प्रश्नहरूमा जाँदैछौँ है। ल अब यो अघिल्लो प्रश्नमा पनि हामीले सोधेका थियौँ। हामी ल यो कन्टिन्यू आज चौथो हप्तामा हामी गइराखेका छौँ होइन, चौथो हप्ताको रनिङमा छौँ र त्यो भित्र हामीले सोधेका पनि छौँ तपाईँहरूलाई। र यसमा कुन चाहिँ प्रहरी जवानले कुन कार्यालयमा काम गर्नुपर्छ, जिल्ला प्रहरी कार्यालय, प्रदेश प्रहरी कार्यालय, प्रहरी चौकी र माथिका सबै है साथीहरू। ल ल भन्नुहोस् त, यो अगाडि एकचोटि सोधिसकेको छ। निशा धामीजी नमस्कार सर, नमस्कार सर भन्नुभएको छ। निशाजी तपाईँलाई नमस्कार, चाणक्य एकाडेमीको तर्फबाट है, धेरै धेरै नमस्कार। पुनम छेत्रीजी पनि नयाँ हो कि, अगाडि मैले देखेँ जस्तो पनि लाग्यो। ल ल 29 को जहाँ पनि काम गर्न पाइयो नि होइन साथी हो। प्रहरी भइसकेपछि प्रहरीका जुनसुकै कार्यालयमा पनि काम गर्न पाइयो। संगठनले, प्रहरी संगठनले कहाँ आवश्यकता महसुस गर्छ त्यो सबै ठाउँमा गर्न पाइयो, चाहे जिल्ला प्रहरी कार्यालयमा होस्, चाहे प्रदेश प्रहरी कार्यालय होस्, चाहे प्रहरी चौकी होस्, जुनसुकै ठाउँमा नै पाइयो है। प्रहरी जवान नभयो भनेदेखि त कामै हुँदैन। बरु यहाँ प्रहरी चौकीमा तपाईँको असै साहब मात्रैले पनि पुग्छ है, माथिल्लो दर्जा, त्यहाँ सही चाहिँदैन, वरिष्ठ सही चाहिँदैन, तर प्रहरी चौकीमा जवान बिनाको त कुनै इकाइ नै हुँदैन है। त्यसो भएकोले माथिका सबैमा काम गर्न पाउँछ है त साथी हो। ल अब समूह नमिल्ने पत्ता लगाउनुहोस्। यहाँ फेरि लास्ट एउटा आएको छ है, तपाईँको आइक्यूको हिसाबले माछा कुरमा हुन्छ, हात्ती तबेलामा हुन्छ, गाई गोठमा हुन्छ, सिंह गुफामा हुन्छ, भने समूहमा नमिल्ने कुन हो? ल यी मध्येको समूहमा
अहिले त अलिकति एक्टिभ भयो भने हल्का
ल साथीहरूको आउने क्रम जारी छ। ल मैले अब 29 को है हात्ती तबेला भनेर यहाँनिर मैले उयो गरेँ है, यो छ तपाईँको 30 नम्बरको है। र अब म साथीहरू आजलाई हामी लगभग लगभग आजको कार्य यसैमा हामीले सक्यौँ। साथीहरूलाई तपाईँहरूलाई यो आफ्नो फुर्सदको समयमा चाणक्य एकाडेमीको फेसबुक पेज लाइभबाट तपाईँले हेर्न सक्नुहुन्छ होइन। चाणक्य एकाडेमीको फेसबुक लाइभ पेजमा रहिरहन्छ त्यो तपाईँको यसका एन्सर कीहरू पनि, एन्सर सिट पनि हामीले राखिदिएका छौँ। र साथीहरूलाई खुसीको कुरो मैले अगाडिका आउने साथीहरूलाई मैले जोडिसकेको छु। र यसै सर कहिलेदेखि सुरु भएको हो फेसबुक अनलाइन क्लास भनेर भन्नुभएको छ। निशाजी हामी झन्डै 4 हप्तादेखि सुरु छौँ, अहिले हामी 4 हप्ता 7 चौको 28, 4 हप्ताको रनिङमा छौँ है। निशाजी तपाईँ अब भर्खर भर्खर जोडिनु भएको होला, झन्डै 4 हप्तादेखि हामी लागिरहेको छौँ चाणक्य एकाडेमी। ल खुसी लाग्यो निशाजीले सोध्नुभयो। र अब मैले अघि नै पनि भनेको छु, हामी अहिले अब यो हप्ताको अन्तिममा शुक्रबारको दिन नेपाल प्रहरीको असै र इन्सपेक्टरको क्लास के अरे विज्ञापनहरू खुल्दैछ साथी। लोकसेवाको पूर्व कार्यतालिका अनुसार यो हप्ताको अन्तिम शुक्रबार है, मङ्सिरको अन्तिम शुक्रबार लोकसेवाको विज्ञापन खुल्दैछ असै र इन्सपेक्टरको लागि। तपाईँ तथा तपाईँको आफन्त कोही यो असै इन्सपेक्टरको तयारीको क्रममा हुनुहुन्छ, आफन्तहरू कोही हुनुहुन्छ, अब उमेरको हिसाबले 25 वर्ष इन्सपेक्टरको लागि 25 वर्ष क्रस हुनु भएन होइन। तपाईँको अब ब्याचलर गरेको हुनु पर्यो, स्नातक त कम्ती स्नातक त पास भएको हुनु पर्यो, 5 फुट 2 इन्च केटाको हकमा छाती 31-33 हुनु पर्यो होइन। फुलाउँदाखेरि शरीरमा अब अङ्गभङ्ग भएको त्यस्तो किसिमको हुनु भएन। ती सबै सामान्य कुराहरू सबै भयो भनेदेखि तपाईँ इन्सपेक्टरको लागि लड्नलाई अब तयार हुनुहोस्। यही हप्ताको अन्तिममा खुल्दैछ है नेपाल प्रहरीको इन्सपेक्टर पदको। तर हामीको यहाँ साथीहरू लगभग वैशाखदेखि हामीसँग पढ्दै हुनुहुन्छ, नयाँ साथीहरू जोडिने क्रम जारी छ होइन। अब हामी तपाईँहरूको प्रतीक्षामा छौँ, त्यसो भएकोले तपाईँहरू अब ढिलो नगर्नुहोला। चाणक्य एकाडेमी तपाईँलाई छ। असैको पनि त्यस्तै तपाईँहरू +2 गरेको साथीहरू जो 24 वर्ष कट्नु भएको छैन र तपाईँ +2 गर्नुभएको छ, 5 फुट 2 इन्च केटाको हकमा, केटीको हकमा 5 फुट र त्यस्तै तपाईँको केटाको हकमा छाती 31-33 हुनु पर्यो होइन। त्यस्तै त्यहाँनिर सामान्य उहाँहरू तपाईँले सामान्य क्राइटेरियाहरू मिट गर्नु भएको छ भनेदेखि डिटेलमा हामी पछि फेरि छुट्टै गर्छौँ र त्यो क्राइटेरिया मिट गर्नु भएको छ भने यो हप्ताको अन्तिममा खुल्दैछ। तपाईँ लोकसेवा तयारी गर्नको लागि चाणक्य एकाडेमी, यो चाहिँ पूर्व सुरक्षा अधिकारीद्वारा नेपाल प्रहरीका पूर्व अधिकृतहरूद्वारा सञ्चालित हो र यहाँ विशुद्ध सुरक्षा निकायको मात्र हुन्छ, यहाँ अरू कुनै पनि विषय कुनै पनि विद्याको हुँदैन है। त्यसो भएकोले तपाईँ ढुक्क भएर चाणक्य एकाडेमीसँग गर्नुहोला। हामीसँग विज्ञ प्रशिक्षकहरू हुनुहुन्छ होइन। यहाँनिर अब Resham Parajuli sir, Kailash Dhakal sir, Sujan Pariyar sir, Manoj Sharma sir, Yadav Upreti sir, Shyam Kumar Shah, Sudeep Nepal, Vishnuhari Adhikari हुनुहुन्छ। र क्लासको लागि तपाईँहरूलाई जिज्ञासा केही भयो भनेदेखि हामीसँग यो चाणक्य एकाडेमीको 416 80 60 01 416 80 60 98 427 93 753 WhatsApp message पनि गर्न सक्नुहुन्छ, वाट्सएप कल पनि गर्न सक्नुहुन्छ। र जाँदा जाँदा फेरि मैले अर्को कुरो के गरेँ भने यो Chanakya academy and training centre यसको आफ्नै फेसबुक पेज छ, तपाईँले लाइक गर्ने यहाँ झन्डै 1 लाखको हाराहारीमा पुग्न लागेको छ यस उहरू फलोवर्सहरू। र तपाईँहरूले यसलाई फलो गर्नुभयो, लाइक गर्नुभयो भनेदेखि तपाईँ पनि यसको सदस्य भएर धेरै पाठ्य सामग्रीहरू तपाईँले प्राप्त गर्नुहुन्छ। राष्ट्र सेवक भन्ने यात्रामा रहनुभएका साथीहरूलाई धेरै हुन्छ र अरू साथीहरूको हकमा पनि जीवनोपयोगी धेरै कुराहरू यसमा राखिएको हुन्छ। त्यसो भएकोले हाम्रो चाणक्य एकाडेमीको फेसबुक पेज, त्यस्तै युट्युब च्यानल छ, युट्युब च्यानलमा यसरी पढाइएका कुराहरू हामीले युट्युब च्यानलमा पनि राख्ने गरेका छौँ। र त्यसको लागि पनि साथीहरूले हाम्रो चाणक्य एकाडेमी एन्ड ट्रेनिङ सेन्टरको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र तपाईँको आफ्नो पनि भलो होस्, चाणक्यको पनि भलो होस्, हामी सबैको भलो होस् है त साथी हो। ल फेरि अब साथीहरूलाई अन्तिममा अब आउने शुक्रबारको नयाँ विज्ञापनको लागि हामी तयार भएर बस्छौँ। धेरै साथीहरू वर्ष दिनदेखि यसको तयारीमा हामीसँगै जोडिनु भएको छ। अब जोडिने पालो भनेको तपाईँहरूको हो। र यसको लगत्तै पछि फेरि सशस्त्र प्रहरीको पुसमा सशस्त्र प्रहरीको असौर्य इन्सपेक्टरको लागि छ, त्यसमा पनि हामीसँग धेरै साथीहरू जोडिनु भएको छ र त्यसमा पनि जोडिने पालो अब तपाईँहरूको हो। त्यसको पनि क्राइटेरिया नेपाल प्रहरीकै जस्तो इन्सपेक्टरकोमा ब्याचलर कम्प्लिट हुनु पर्यो र असैकोमा +2 कम्प्लिट हुनु पर्यो। अरू एज फ्याक्टरको हिसाबले असैकोमा 23 वर्ष क्रस गर्नु भएन, इन्सपेक्टरकोमा 25 वर्ष क्रस गर्नु भएन र अरू केही सामान्य क्राइटेरियाहरू छन्, त्यो तपाईँहरूलाई हामी जानकारी गराउँछौँ। अहिले चाहिँ अब हामी विज्ञापन खुल्दैछ, म नेपाल प्रहरीमा या सशस्त्र प्रहरीमा म राष्ट्र सेवक बन्छु भनेर तपाईँलाई यो देशको एउटा धरोहर व्यक्तित्व, सार्वजनिक व्यक्तित्व बन्ने आकांक्षा अभिलाषाहरू जन्मेको छ भनेदेखि अब यो हप्ता खुल्दैछ, यो हप्ताको अन्तिममा त्यसको लागि तपाईँहरूलाई सँग हातेमालो गर्न, तपाईँहरूसँग सहजीकरण गर्नको लागि चाणक्य एकाडेमी हरदम हरपल प्रयास छ। यो पूर्व सुरक्षा अधिकारीद्वारा सञ्चालित एकाडेमी हो र विशुद्ध सुरक्षा निकायको लागि मात्रै हो। र साथीहरू अब फेरि भोलि हामी यसै समयमा आउँछौँ। भोलि मेरो बेरिङ चेक छ, त्यसपछि म पनि अनलाइन क्लास लिन्छु सर भन्नुभएको छ। हुन्छ निशाजी, एकदम ठिक छ। सिपाहीले कति एजसम्म पाउँछ सर भन्नुभएको छ। ल साथीहरूले धेरैले सोधिरहनु भएको छ। ल साथीहरू तपाईँहरूको केही जिज्ञासा छ भने सिपाहीको हेरी हेरी छ होइन, जस्तो तपाईँको यहाँ अब सेना सैन्यकोमा 22 छ, सशस्त्रकोमा 22 छ, नेपाल प्रहरीकोमा 21 वर्षको उमेरसम्म पाउँछ है। राजेन्द्रजी thank you sir भन्नुभएको छ, धेरै धेरै thank you राजेन्द्रजी। निशा धामीजी बेलुका हुन्छ कि सर अनलाइन क्लास भन्छ। अहिले चाहिँ हामीले अब दिउँसो गरेका छौँ यो जवानहरूको र अब साथीहरूको अलि ठुलो भोल्युममा बेलुकाको छुट्टै ग्रुप हो भने हामी त्यो बेला पनि हुन्छ, हामीसँग मनोज्ञ रिसोर्स पर्सनहरू हुन्छ, हामी जतिखेर पनि तयार छौँ निशाजी है त। ल साथीहरू, अरू साथीहरूको केही जिज्ञासा छ भनेदेखि म एकछिन हेर्दैछु र फेरि हामी नत्र भने भोलि फेरि हामी फेसबुक लाइभमा भेटिनेछौँ र भोलि अब हामी नेपाल प्रहरी यस्तै लिएर या अनुकूल मिल्यो भने सशस्त्रको हामी स्पेसल सशस्त्रको पनि फिडब्याक क्लासको हिसाबमा स्पेसल टिप्सहरू लिएर आउँछौँ है त। ल आजलाई मैले सबै साथीहरूलाई चाणक्यको तर्फबाट हामीसँग लगभग 1 घन्टा प्लसमा जोडिएर अत्यन्तै सक्रिय रूपमा हामीसँग जोडिएर तपाईँहरूले अत्यन्तै सक्रिय कमेन्टहरू गर्नुभयो, उत्तरहरू दिनुभयो। अधिकांश उत्तरहरू तपाईँहरूले दिनुभएका उत्तरहरू नै सही उत्तरहरू भएर गएका छन्। त्यसको लागि तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको त्यो किसिमको लगाव बनेको छ, त्यो किसिमको तपाईँहरूले अध्ययन गर्नुभएको छ, त्यो किसिमले मेहनत गर्नुभएको हाम्रो बुझाइ छ। चाणक्यले त्यो किसिमको ठम्याइ गरेको छ। अब हामी राष्ट्र सेवाको यात्रामा तपाईँहरूसँग, सुरक्षा निकायको राष्ट्र सेवाको यात्रामा तपाईँहरूसँग सहजीकरण गर्न तयार छौँ। आउने शुक्रबार खुल्ने विज्ञापन, पुसमा खुल्ने विज्ञापन, अहिले खुलेका विज्ञापन सबैमा हाम्रो प्लेटफर्महरू खुल्ला छ है त साथी हो। ल नम्बरको लागि फेरि पनि मैले यहाँनिर यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ है त। ल, शुभ दिन। यहाँहरूको प्रत्येक दिन ऊर्जामय होस्, प्रत्येक दिन एकदम लगनशील मेहनतले हिसाबले बितोस्। सपना तपाईँले रातमा देख्ने सपना सपना होइन रे, मेहनतमा देख्ने सपना नै वास्तविक सपना हो। त्यस भएकोले मेहनतसँग सपना जोडेर अगाडि बढ्नुहोस्, अवश्य तपाईँहरूको लक्ष्य पुरा हुन्छ। हस्, धन्यवाद चाणक्यको तर्फबाट।